देखिए, शकुनी देखिए, विडम्बना यो छ कि मैले यो दृष्टि कहीँ भेटिन, मैले यो दृष्टि कहीँ भेटिन। आगो आगो जस्तो पानी पानी जस्तो लाग्दैन जिन्दगी जिन्दगानी जस्तो। एक दिन सिङ्गो शरीर बन्छ खरानी जस्तो, एक दिन सिङ्गो शरीर बन्छ खरानी जस्तो। छ उनको आनी बानी विचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी विचार गर्नु छ। आगो आगो जस्तो पानी पानी जस्तो लाग्दैन जिन्दगी जिन्दगानी जस्तो। यो सुन्दर अनुहारको घमण्ड के का लागि गर्छौ, एक दिन मैले देश सजिलै छोड्न सक्छु भन्नेहरूलाई थमाइदिएर हातमा राहदानी विचार गर्नु छ, विचार गर्नु छ। कति परदेशमै अरूकै काम गरिरहनु सधैँ, अब लगाएर स्वदेशमै लगानी विचार गर्नु छ। धुम्रपानले स्वास्थ्य बिगार्छ भनिदिए भन्नेहरूले, धुम्रपानले स्वास्थ्य बिगार्छ भनिदिए भन्नेहरूले मेरो जवानी विचार गर्नु छ। यो जिउँदो मानिसहरूको किनबेच गर्ने सहरमा, यो जिउँदो मानिसहरूको किनबेच गर्ने सहरमा मैले मरेको मान्छेको बेचेर खरानी विचार गर्नु छ, मैले मरेको मान्छेको बेचेर खरानी। म खोज्दै हिँडे मस्जिद मन्दिर कहीँ भेटिन, हो भगवानका वास्तविक शरीर कहीँ भेटिन। सुख पाउने झुटो आशमा भोकै व्रत बस्छिन् उनी, बिचरा ती अबला नारीको जस्तो दुःख पीर कहीँ भेटिन। पनि थुप्रै दुर्योधन र शकुनी देखिए कलियुगमा पनि मसँग पनि छ डिग्री पढेको एउटा प्रमाण। हेर्दा राम्री थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ अब घरमा बुहारी। हेर्दा राम्री थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ घरमा अब बुहारी चाहिन्छ। कैयौँ रात पराई महिलासँग बिताउँछ जसले, हो उसैलाई आफ्नी श्रीमती कुमारी चाहिन्छ। यति बेला मलाई साहित्यमा प्रोत्साहन दिने मेरा आदरणीय र विशिष्ट गुरु हुकुम धर्कनजीलाई सम्झन चाहन्छु। मलाई साहित्यमा मुक्तक विधा सिकाउने दिनेश धामी गुरुलाई पनि सम्झिन चाहन्छु। यति बेलाको विषयमा मलाई यो स्टेजमा पुर्याउनु हुने उहाँहरूको सधैँ माया, सधैँ सम्मान यसै गरी पाइरहेको। पत्तो पाउँदैन यो शरीरले आगोले पोलेको, पत्तो पाउँदैन यो शरीरले आगोले पोलेको। जब मान्छेको शरीर मात्र हुन्छ सास हुँदैन, हेर्नुहोस् त्यो मान्छे कसैको पनि खास हुँदैन, जसको मनमा अरूप्रति विश्वास हुँदैन।
अगाडि आएर बोलिदिनुहुन्छ। नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। यसलाई प्लिज सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै माया गरेर यसलाई सपोर्ट गरिदिनुहोस्। Thank you so much.
धन्यवाद। यहाँ उपस्थित सम्पूर्णलाई मेरो साहित्यिक अभिवादन। म भिम विश्वकर्मा, कोहलपुर 2 बाँकेबाट, हाल प्रवास साउदी अरब। मेरा गजलका शेर यसरी सुरु हुन्छन्। दोस्रो ग्रुपको पहिलो चरणको शेर। आगो आगो जस्तो पानी पानी जस्तो,
आगो आगो जस्तो पानी पानी जस्तो,
आगो आगो जस्तो पानी पानी जस्तो लाग्दैन जिन्दगी जिन्दगानी जस्तो। आगो आगो जस्तो पानी पानी जस्तो लाग्दैन जिन्दगी जिन्दगानी जस्तो। पढी लेखी हासिल गरेका प्रमाणपत्रहरू, आगो आगो जस्तो पानी पानी जस्तो लाग्दैन जिन्दगी जिन्दगानी जस्तो। पढी लेखी हासिल गरेका प्रमाणपत्रहरू किन बनेनन् होला यार राहदानी जस्तो, किन बनेनन् होला यार राहदानी जस्तो। जो आउँछन् शासन जमाएर जान्छन्, जो आउँछन् शासन जमाएर जान्छन्। आगो आगो जस्तो पानी पानी जस्तो लाग्दैन जिन्दगी जिन्दगानी जस्तो। जो आउँछन् शासन जमाएर जान्छन्, भएको छ यो ज्यान राजधानी जस्तो। मलाई दुश्मन हो भनी चिनाउँदै हिँड्छ रे प्रकाश सर, मलाई दुश्मन हो भनी चिनाउँदै हिँड्छ रे, जसलाई म हिजो ठान्थे आँखाको नानी जस्तो। आगो आगो जस्तो पानी पानी जस्तो लाग्दैन जिन्दगी जिन्दगानी जस्तो। सुन्दर अनुहारको घमण्ड केका लागि गर्छौ, सुन्दर अनुहारको घमण्ड केका लागि गर्छौ। म गजलको मक्तामा छु। यो सुन्दर अनुहारको घमण्ड केका लागि गर्छु, यो सुन्दर अनुहारको घमण्ड केका लागि गर्छौ? आगो आगो जस्तो पानी पानी जस्तो लाग्दैन जिन्दगी जिन्दगानी जस्तो। यो सुन्दर अनुहारको घमण्ड केका लागि गर्छौ? एक दिन सिङ्गो शरीर बन्छ खरानी जस्तो, एक दिन सिङ्गो शरीर बन्छ खरानी जस्तो। म दोस्रो भागको दोस्रो गजल सुरु गर्छु। कस्तो रहेछ उनको आनी बानी विचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी विचार गर्नु छ।
ओहो, ल गऱ्यो गऱ्यो।
कस्तो रहेछ उनको आनी बानी विचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी विचार गर्नु छ।
विचार गर्नु छ।
अरुण सर, मैले देश सजिलै छोड्न सक्छु भन्नेहरूलाई
हजुर। ओहो,
कस्तो रहेछ उनको आनी बानी विचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी विचार गर्नु छ। मैले देश सजिलै छोड्न सक्छु भन्नेहरूलाई थमाइदिएर हातमा राहदानी विचार गर्नु छ, थमाइदिएर हातमा राहदानी विचार गर्नु छ। कति परदेशमै अरूकै काम गरिरहनु सधैँ, कस्तो रहेछ उनको आनी बानी विचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी विचार गर्नु छ। कति परदेशमै अरूकै काम गरिरहनु सधैँ, अब लगाएर स्वदेशमै लगानी विचार गर्नु छ, अब लगाएर स्वदेशमा लगानी विचार गर्नु छ। चुरोटले स्वास्थ्य बिगार्छ भनिदिए भन्नेहरूले, धुम्रपानले स्वास्थ्य बिगार्छ भनिदिए भन्नेहरूले, धुम्रपानले स्वास्थ्य बिगार्छ भनिदिए भन्नेहरूले, मैले चुरोट तानेर कति गर्छ हानि विचार गर्नु छ। कस्तो रहेछ उनको आनी बानी विचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी विचार गर्नु छ। यो जिउँदो मानिसहरूको किनबेच गर्ने सहरमा, यो जिउँदो मानिसहरूको किनबेच गर्ने सहरमा मैले मरेको मान्छेको बेचेर खरानी विचार गर्नु छ, मैले मरेको मान्छेको बेचेर खरानी विचार गर्नु छ।
ओहो, फेरि
यो जिउँदो मानिसहरूको किनबेच गर्ने सहरमा, यो जिउँदो मानिसको किनबेच गर्ने सहरमा मैले मरेको मान्छेको बेचेर खरानी विचार गर्नु छ।
विचार गर्नु
कस्तो रहेछ उनको आनी बानी विचार गर्नु छ, सुम्पिएर एकपटक मेरो जवानी विचार गर्नु छ।
छ। वाह वाह, बहुत कडा सेराहरू आए।
म गजलको दोस्रो चरणको, पहिलो चरणको तेस्रो गजलतिर जान्छु। म खोज्दै हिँडे मस्जिद मन्दिर कहीँ भेटिन। प्रकाश सर लाललाई, म खोज्दै हिँडे मस्जिद मन्दिर कहीँ भेटिन, हो भगवानका वास्तविक शरीर कहीँ भेटिन।
हो,
म खोज्दै हिँडे मस्जिद मन्दिर कहीँ भेटिन, हो भगवानका वास्तविक शरीर कहीँ भेटिन। सुख पाउने झुटो आसमा भोकै व्रत बस्छिन् उनी। म खोज्दै हिँडे मस्जिद मन्दिर कहीँ भेटिन, हो भगवानका वास्तविक शरीर कहीँ भेटिन। सुख पाउने झुटो आसमा भोकै व्रत बस्छिन् उनी, बिचरा ती अबला नारीको जस्तो दुःख पीर कहीँ भेटिन।
ओहो,
म खोज्दै हिँडे मस्जिद मन्दिर कहीँ भेटिन, हो भगवानका वास्तविक शरीर कहीँ भेटिन। देखिए कैयौँ हतियार लिई युद्ध लड्ने यहाँ, देखिए कैयौँ हतियार लिई युद्ध लड्ने यहाँ, देखिए कैयौँ हतियार लिई युद्ध लड्ने यहाँ, कलम लिई लड्ने नेपाली वीर कहीँ भेटिन, कलम लिई लड्ने नेपाली वीर कहीँ भेटिन।
वाह,
म खोज्दै हिँडे मस्जिद मन्दिर कहीँ भेटिन, हो भगवानका वास्तविक शरीर कहीँ भेटिन। कलियुगमा पनि थुप्रै दुर्योधन र शकुनी देखिए, कलियुगमा पनि अरुण सर, यो कलियुगमा पनि, यो कलियुगमा पनि, यो कलियुगमा पनि थुप्रै दुर्योधन शकुनी देखिए।
थुप्रै। हजुर,
विडम्बना यो छ कि मैले युधिष्ठिर कहीँ भेटिन, मैले युधिष्ठिर कहीँ भेटिन।
वाह,
कलियुगमा पनि थुप्रै दुर्योधन र शकुनी देखिए, कलियुगमा पनि थुप्रै दुर्योधन र शकुनी देखिए। विडम्बना यो छ कि मैले युधिष्ठिर कहीँ भेटिन। म खोज्दै हिँडे मस्जिद मन्दिर कहीँ भेटिन, हो भगवानका वास्तविक शरीर कहीँ भेटिन। म अन्तिम मक्तामा छु। छन त मसँग पनि छ डिग्री पढेको एउटा प्रमाण,
छन त छ मसँग पनि डिग्री पढेको एउटा प्रमाण।
छन त मसँग पनि छ डिग्री पढेको एउटा प्रमाण, यही दोषी बनेछ रद्दी कागज जागिर कहीँ भेटिन, यही दोषी बनेछ रद्दी कागज जागिर कहीँ भेटिन।
वाह,
म खोज्दै हिँडे मस्जिद मन्दिर कहीँ भेटिन, हो भगवानका वास्तविक शरीर कहीँ भेटिन। धन्यवाद,
धन्यवाद भिम विश्वराजी।
धन्यवाद। दोस्रो चरणको चौथो मुक्तक गजलमा वाचन गर्छु। हेर्दा राम्री थोरै भए नि, संस्कारी चाहिन्छ।
ल आयो, यो आयो फेरि पुरानो हो।
हेर्दा राम्री थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ अब घरमा बुहारी चाहिन्छ। हेर्दा राम्री थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ घरमा अब बुहारी चाहिन्छ। छोरी भनेर बहिनीलाई गर्भमै मार्न खोजियो।
ओहो
हेर्दा राम्री थोरै भए पनि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ घरमा अब बुहारी चाहिन्छ। छोरी भनेर नै बहिनीलाई गर्भमै मार्न खोजियो। बाले बुझेनन् छोरा जन्माउन नारी चाहिन्छ।
वाह वाह,
हेर्दा राम्री थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ घरमा अब बुहारी चाहिन्छ। छोरी भनेर नै बहिनीलाई गर्भमै मार्न खोजियो। छोरी भनेर नै बहिनीलाई गर्भमै मार्न खोजियो। बाले बुझेनन् छोरा जन्माउन नारी चाहिन्छ। कैयौँ रात पराई महिलासँग बिताउँछ जसले,
कैयौँ रात पराईसँग
पराई महिलासँग बिताउँछ जसले। हेर्दा राम्री थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ घरमा अब बुहारी चाहिन्छ। कैयौँ रात पराई महिलासँग बिताउँछ जसले, हो उसैलाई आफ्नी श्रीमती कुमारी चाहिन्छ।
कुमारी चाहिन्छ। ओहो फेरि गयो, वाह वाह वाह, ओ फेरि गयो।
कैयौँ रात पराई महिलासँग बिताउँछ जसले, कैयौँ रात पराई महिलासँग बिताउँछ जसले, हो उसैलाई आफ्नी श्रीमती कुमारी चाहिन्छ। हेर्दा राम्रो थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ घरमा अब बुहारी चाहिन्छ। लालदाई घर जाँदै हुनुहुन्छ भनिदिनु होला, भ्रष्टाचार हटाउन केही गर्नु पर्दैन नेताज्यू भनिदिनु होला।
हेर्नुलाई भनिदिनु होला, फेरि पनि भनिदिनु होला।
भ्रष्टाचार हटाउन केही गर्नु पर्दैन नेताज्यू, मात्र निस्वार्थ भावना भएका कर्मचारी चाहिन्छ। हेर्दा राम्री थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ घरमा अब बुहारी चाहिन्छ। म मक्तामा छु। यसकारण भीम जोगी बनेको हो आखिरमा, यसकारण भीम जोगी बनेको हो आखिरमा।
जो बनेको हो।
हेर्दा राम्री थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ घरमा अब बुहारी चाहिन्छ। यसकारण भीम जोगी बनेको हो आखिरमा, यसकारण भीम जोगी बनेको आखिरमा। कोही धनीमा गनिन कोही त भिखारी चाहिन्छ, कोही धनीमा गनिन कोही त भिखारी चाहिन्छ। हेर्दा राम्री थोरै भए नि संस्कारी चाहिन्छ, आमा भन्नुहुन्छ अब घरमा बुहारी चाहिन्छ। गजल वाचनको महफिलमा म अन्तिम गजल भन्न गइरहेको छु। यति बेला मलाई साहित्यमा प्रोत्साहन दिने मेरा आदरणीय र विशिष्ट गुरु हुकुम धड्कनजीलाई सम्झन चाहन्छु र मलाई साहित्यमा मुक्तक विधा सिकाउने दिनेश धामी गुरुलाई पनि सम्झिन चाहन्छु।
ओहो, मेरो पनि सम्झना छ हुकुम धड्कन।
यति बेलाको विषयमा मलाई यो स्टेजमा पुर्याउनु हुने उहाँहरूको सधैँ माया, सधैँ सम्मान यसै गरी पाइरहेको।
हुकुम धड्कन पश्चिमबाट एउटा उदयमान गजलकार हुनुहुन्छ र उहाँका गजल पुस्तकहरू पनि प्रस्तुत भइसकेका छन्।
हजुर, हुकुम धड्कन वास्तविक रूपमा मेरो छिमेकी पनि हुनुहुन्छ, नजिकै हाम्रो घर पनि है।
मैले उहाँलाई बुलबुलमा सुनिसकेको छु।
भेटघाट त हाम्रो भएको छैन, तर पनि यो अनलाइनको क्रमले जोडिरहेछ। म अन्तिम गजल यसरी वाचन गर्छु। हेर्नुहोस् त्यो मान्छे कसैको पनि खास हुँदैन, हेर्नुहोस् त्यो मान्छे कसैको पनि खास हुँदैन, जसको मनमा अरूप्रति विश्वास हुँदैन।
ओहो,
हेर्नुहोस् त्यो मान्छे कसैको खास हुँदैन, जसको मनमा अरूप्रति विश्वास हुँदैन, आफ्नै दुःख मात्र दुःख भनिरहन्छ। प्रकाश सर, आफ्नै दुःख मात्र दुःख भनिरहन्छ, मेरो प्रिय मित्र मेरो दुःखमा उदास हुँदैन। हेर्नुहोस् त्यो मान्छे कसैको पनि खास हुँदैन, जसको मनमा अरूको विश्वास हुँदैन। उही हेपिएको छ यो हिटलरहरूको सहरमा।
उही हेपिएको छ यो हिटलरको सहरमा।
अरुण सर, उही हेपिएको छ यो हिटलरहरूको सहरमा, जसको घरमा साँझ बिहान खाने गाँस हुँदैन। हेर्नुहोस् त्यो मान्छे कसैको पनि खास हुँदैन, जसको मनमा अरूप्रति विश्वास हुँदैन। पत्तो पाउँदैन यो शरीरले आगोले पोलेको, पत्तो पाउँदैन यो शरीरले आगोले पोलेको, जब मान्छेको शरीर मात्र हुन्छ सास हुँदैन। हेर्नुहोस् त्यो मान्छे कसैको पनि खास हुँदैन, जसको मनमा अरूप्रति विश्वास हुँदैन। म अन्तिम गजलको अन्तिम मक्तामा छु। आखिर यो विज्ञानले जति चमत्कार गरे पनि, आखिर यो विज्ञानले जति चमत्कार गरे पनि हेर्नुहोस्, त्यो मान्छे कसैको खास हुँदैन जसको मनमा अरूप्रति विश्वास हुँदैन। आखिर यो विज्ञानले जति चमत्कार गरे पनि धरती माथि आकाश तल आकाश हुँदैन, धरती माथि कहिले तल आकाश हुँदैन। हेर्नुहोस्, त्यो मान्छे कसैको पनि खास हुँदैन जसको मनमा अरूप्रति विश्वास हुँदैन। म मुक्ता पुनः वाचकार गरे पनि आखिर विज्ञानले जति चमत्कार गरे पनि धरती माथि कहिले तल आकाश हुँदैन, धरती माथि कहिले तल आकाश हुँदैन। धन्यवाद।